फेरि पनि स्वागत गर्न चाहन्छु नेताको भाषण व्यङ्ग्यात्मक कमेडीमा। यहाँ चाहिँ नेताको भाषणको व्यङ्ग्यात्मक कुराहरू म भन्न गइरहेको छु। हाम्रो नेता भन्नुहुन्छ, अबको योजना सपना मात्र होइन, सपना बेच्ने मेसिन लिएर आएको छौँ। कस्तो मेसिन लिएर आएको छ सुन्नुहोला। मेरो जनता हो, तपाईँहरूलाई पहिले पनि सपना देखाएँ, अहिले पनि फेरि देखाउन आएको छु। हाम्रो नेताले देखाउने भनेको त्यही हो, सपना। सपना बाहेक अरू देखाउनु भएको छैन। देखाउन आएको छु, तर यसपटक म सपना देखाउँदिनँ, म त सिधै सपना बेच्ने मेसिन ल्याउने योजना लिएर आएको छु भन्दै हाम्रो नेताजी भन्दै हुनुहुन्छ। हेर त, मैले यो फाइलमा 78वटा योजना राखेको छु, जसमा 76वटा योजना अघिल्ला चुनावमा पनि राखेको थिएँ। तर फर्केर हेर्नुहोस्, ती सबै आज पनि योजना नै छन्, योजना मात्रै थपिएको थपिएकै छन्। हामी अहिले डिजिटल युगमा छौँ। अब भोट माग्न जाँदा म जनताको घरमै क्युआर कोड राख्नेछु, जसले भोट दिन चाहन्छ त्यो कोड स्क्यान गरेर सपना हेर्न सक्छन्, त्यो पनि 4K क्वालिटीमा। अरे बाफ्रे, यो त गजब चिज ल्याएछ अरे हाम्रो नेताले। कतिपयले भन्छन् नेता हो कि कमेडियन हो, कतिपयले भन्छन् केपी नेता हो कि कमेडियन हो। म भन्न चाहन्छु, देशमा जब राजनीति नै मजाक भयो तब हामी जस्ता नेताको नेताले मजाक गम्भीर बनाउँछौँ। अब अर्को योजना, तपाईँहरूको गाडी छैन ठिक छ, गाडी छैन ठिक छ, म किनिदिन्छु भन्न खोजे होला नेताले, होइन। हामी यस्तो सडक बनाउँछौँ जहाँ हिँड्नलाई पनि हावाई फिल आउँछ अनि पैदल यात्रालाई पैदल कर लाग्छ। ल अब चाहिँ यो पैदल हिँड्दा पनि कर होइन, मलाई आजब लाग्छ, मलाई ताजुब लाग्छ। म कसम खान्छु, अघिल्लो पटक जस्तो यसपटक पनि बोल्ने र बिर्सिने अभ्यास म बन्द गर्दिनँ। यो त कहाँ बन्द गर्छन् त हाम्रो नेताले। अघिल्लो पटक जस्तो यसपटक पनि बोल्ने र बिर्सिने अभ्यास म बन्द गर्दिनँ, किनकि राजनीति भनेको भोलि भन्नु र आज बिर्सिनु, यो त हाम्रो परम्परा हो भन्दै भन्नुहुन्छ। मेरो एजेन्डा छ शिक्षा, त्यो पाठ्यक्रम जनता जसमा नेता बन्ने तालिम हुन्छ। स्वास्थ्य, हरेक वडामा झुटको औषधि, तपाईँले सुन्नुभयो भने सिधै हाँसो आउँछ। रोजगार, देश बाहिर पठाउने लटरी धक्का नीति, जसमा तपाईँको पासपोर्ट भने म हरेक चुनावमा खिच्नेछु। फेरि सिर्फ पासपोर्ट होइन केपीजी, तपाईँ हाम्रै धैर्य पनि खिच्न सक्नुहुन्छ। र अन्त्यमा यदि तपाईँहरूले मलाई यसपटक जिताउनु भयो भने म बाचा गर्छु, म 2022 योजनालाई 2032सम्म लम्ब्याउने छु, किनकि सपना नयाँ होइन, लामो हुनुपर्छ। अब त सपना लामो होइन, सपना नयाँ होइन, लामो चाहिँ हुनुपर्छ, टिकिरहनु पर्यो नि त। यो व्यङ्ग्यात्मक भाषण भनौँ कि के भनौँ, स्क्रिप्ट भनौँ न, व्यङ्ग्यात्मक कुराहरू कस्तो लाग्यो? मन पर्यो? मन परेमा सब्सक्राइब पनि गर्नुहोस् है।